यसपालि चाहिँ यसपालि चाहिँ आर्य पारै हुन्छ या हामीहरू नै पुरै ब्याक भइहाल्छु कि त्यसलाई नै हटाइदिन्छ।
मुद्दा दर्ता हुन्छ।
त्यस्तो गलत व्यवहारमा कोही पनि सहयोग गर्ने सबै दोषी हुन्छ। त्यसलाई पनि हामीहरू नछोड्ने र त्यसलाई पनि दायरामा जसरी ल्याउनु पर्छ त्यसरी ल्याएर कानुन हिसाबले त्यसलाई दायरा।
सरहरू कता आउनु भएको थियो यता गणेशमान चारनाथ नगरपालिकामा?
मेरो नाम रतन कुमार जयसवाल, म चाहिँ गोदार चारनाथ चेम्बर अफ कमर्सको अध्यक्ष बोल्दैछु। हामीहरू चाहिँ गोदार चोकमा 3वटा होटल छ, त्यसमा चाहिँ भनौँ न केटी ल्याएर धन्दा गराउने, त्यसको चाहिँ रोकथामको लागि हामी एउटा अभियान चलाएको छौँ, सबै युवा र व्यापारी वर्गहरू मिलेर। त्यो सक्सेस पनि भएको छ र अझै सक्सेस पनि भइरहेछ। त्यसको लागि हामीहरू नगरपालिकामा साइन गराउनु पनि आएको र त्यहाँबाट हामीहरू ढल्केबर पनि जान लागेको।
अब यो धेरै राम्रो कामको सुरुवात भएको छ। होटेल तथा गेस्ट हाउसको बोर्ड झुन्ड्याउने, न त्यहाँ खाने कुरा छ न चिया पिउने ठाउँ छ, हैन?
हजुर,
तर त्यहाँ होटेलको नाउँमा यो गोदार जस्तो पुरानो ऐतिहासिक बजार सहर बन्दै गएको सहरलाई चाहिँ बदनाम हुने र ग्रामीण भेगसँग प्रत्यक्ष जोडिएको भएर पनि समाजमा त्यहाँ नकारात्मक असर पर्ने, अब त्यस्ता किसिमको काम गर्ने गराउने अथवा संरक्षण गर्नेलाई के भन्नुहुन्छ?
त्यस्तो गलत व्यवहारमा कोही पनि सहयोग गर्ने सबै दोषी हुन्छ। त्यसलाई पनि हामीहरू नछोड्ने र त्यसलाई पनि दायरामा जसरी ल्याउनु पर्छ त्यसरी ल्याएर कानुन हिसाबले त्यसलाई दायरामा कसरी ल्याउनु पर्ने त्यो अनुसारले राख्ने हो।
यसरी रुक्छ अथवा यो काम रोक्न सक्नुहुन्छ जस्तो लाग्छ?
हामीहरू त एकदम सबैसँग एसपीसँग पनि भेटेँ र के भन्छ सिडिओ कार्यालयमा पनि गएर भेटेँ, सबै सामु दिएको छु निवेदन। र एसपी साहेबले दिनुभएको छ आश्वासन कि हामी धेरै सहयोग गर्छु भनेर, गर्नु नै होला सायद मेरो हिसाबमा। अहिले पनि गरिरहनु भएको छ एसपी साहेबले, होइन? त्यस कारणले हामीहरू एकदम एकजुट भएर सबैजनाको पुरै मतलब एक मत भएर, हामी एक मुठा भएर सबैजना यो बाटोमा हिँडेको छौँ। हेरौँ कतिको सक्सेस हुन्छ, हाम्रो विश्वास छ पुरै सक्सेस हुन्छ नै भनेर यसपालि।
र नियन्त्रण गर्ने संस्थालाई नै हामीले महिनावारी तिर्छौँ र गर्छौँ भनेर पनि कुराहरू चलिरहेको छ।
त्यो कुरा हामीलाई पुरा थाहा भएन, हुन पनि सक्छ नहुन पनि सक्छ, तर मलाई त्यो कुरा थाहा छैन त्यो कुरा है।
गोदारमा तपाईँको दुईवटा वार्डको जोडिएको सीमा जोडिएको होइन, एउटा वडा अगाडिमा भने एउटा पछाडिमा होइन। अब त्यो दुइटै वार्डमा जनप्रतिनिधिहरूले यत्रो दिनदेखि के देखेर बस्नु भएको थियो उहाँहरू बेला?
यसमा चाहिँ पहिले पनि पटक पटक बन्ड बन्यो, म पनि त्यसमा बन्डमा 2-3 पटक गएको छु थानामा, होइन? तर बन्ड बनेर पनि त्यो कुराहरू मतलब लगन ऊ भएन के कार्यान्वयन भएन, होइन? त्यस कारणले गर्दा बार बार यस्तो भयो। उसले पनि बन्ड बनायो तर भएन, अब के कारणले भएन त्यसको पनि थाहा भएन, होइन? र अहिले हामीहरूको अस्ति नै मिटिङ हामीहरू पनि चेम्बर अफ कमर्समा गरेँ, एउटा हामीहरू दायरा उ गऱ्यो कि हामीहरू एकदम यसपालि कुरा नछोड्ने भनेर, त्यो अनुसारले हामीहरू यसपालि पुरै हिँडेको छौँ, त्यस अनुसारले हामीहरू गर्दै जाने हो।
अनि यहाँहरूको जुन एउटा राम्रो नेतृत्व लिनुभएको छ चेम्बर अफ कमर्स गोदारले, त्यो गणेशमानले त्यो गरी विशेष गरी अब कतिको यो नियन्त्रण गर्न सकिन्छ कि एकछिनको लागि मात्रै हो? कतिवटा होटल छ, मुद्दा दर्ता हुन्छ।
होइन, यसपालि चाहिँ आर्य पारै हुन्छ या हामीहरू नै पुरै ब्याक भइहाल्छु कि त्यसलाई नै हटाइदिन्छ।
धन्यवाद।